स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। अलिकति पछिल्लो समय प्रतिकूल स्वास्थ्यको कारणले नियमित रूपमा भिडियोहरू ल्याउन असमर्थ रहेँ, त्यसको लागि क्षमा प्रार्थी छु। आज केही जिज्ञासाहरू लिएर उपस्थित छु। बजारमा आएका केही न्युजहरू पनि हेरौँ, थुप्रै न्युजहरू मिस भइरहेका छन्, केही जोड्ने प्रयास गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता विविध खालका शेयर बजार सम्बन्धी जानकारीहरू मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। युट्युबमा तपाईँले @7stock ideas हानेर सर्च गर्नुभयो भने हाम्रो च्यानल फाइन्ड आउट हुन्छ। यो लोगो भएको च्यानल रहेको छ। त्यसैगरी हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फेसबुकमा रिक्वेस्ट पठाएर interested to join the group भन्न सक्नुहुन्छ। हाम्रो फेसबुक आइडी पनि स्टक आइडियाज भन्ने नै छ, सेम लोगो छ है। सेम लोगो भएको हाम्रो फेसबुक आइडीमा तपाईँले रिक्वेस्ट पठाएर अनि interested to join the group लेख्नुभयो भने चाहिँ मैले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। 3500 जना साथीहरू पुगिसक्नु भएको छ। यति जानकारी जोडे। अब बजारमा आएका केही न्युजहरूबाट सुरु गरौँ होला। निर्धन उत्थान लघुवित्तमा हरिबिजोग, नाफा लुकाएर घाटा देखाएको आरोप, काम छोडेर कर्मचारी आन्दोलनमा भनेर यो अर्थ सरोकारमा आएको न्युज थोरै जोड्न चाहे। निर्धन उत्थानमा आन्दोलनले फरक रूप धारण गर्दै गइरहेको छ। जागिर सियोको भएर के गर्नु, न कम्प्लायन्सको सी छ संस्थामा, न व्यवहारमा इक्विटीको ई छ, न आउटपुटको ओ छ। छ त कार्यालयमा कर्मचारीको धरना छ, असन्तुष्टि छ, बोर्डमा समाधानको छलफलभन्दा बढी कर्मचारी प्लानको प्लान छ, व्यवस्थापन उसै समस्यामा छ, नयाँ बिजनेस छैन, कारण पाउनुपर्ने न्यूनतम कुराहरू पनि नपाएर आन्दोलनमा होमिएका कर्मचारीहरू बिजीलेस छन् र त निर्धनलाई उत्थान गर्ने भनेर खडा भएको निर्धन उत्थान लघुवित्त आफै कर्मचारीको उत्थान गर्न नसकेर बिजोग अवस्थामा छ भनेर लेखिएको छ। संस्थागत सुशासन कायम गर्नुपर्ने, कर्मचारीको तलब भत्ता वृद्धि गर्नुपर्ने लगायतका माग राखेर निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाका कर्मचारी आन्दोलित त भएका छन्। थुप्रै दिन भयो संस्थामा काम छैन, छ त मात्र असन्तुष्टि। बिहान कर्मचारी आउँछन्, सीओ अफिसमा धर्ना बस्छन्, सीओ साहब कहिले मुसुक्क हाँस्छन्, कहिले घुरेर हेर्छन्। कर्मचारीको माग नाजायज छैन। पछिल्लो 3 वर्षदेखि कर्मचारीको सेवा सुविधा बढेको छैन, काममा मोटिभेसन नै छैन, छ त मात्र तनाव, तनाव अनि तनाव। टार्गेट छ तर फिल्डमा उत्रन साहस दिँदैन, अफिस काम गर भन्छ तर म छु भन्ने ढाडस दिँदैन सीओ। फिल्डमा सङ्घर्ष समितिका कार्यकर्ता थर्काउँछन्, कार्यालयमा हाकिम थर्काउँछ, जागिर खान बसेको हो कि गाली खान बसेको हो भन्ने कन्फ्युज हुने गरी खाइरहनु परेको जागिर पनि अब खान नसकिने भो भनेर कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। यसो त पटक पटक कर्मचारी युनियनलाई माग पूरा गर्ने आश्वासन दिएको थियो व्यवस्थापनले। भनेपछि अब पुरै नपढौँ, यहाँ के छ भन्ने कुरा चाहिँ लगभग यतिबाट जिस्ट बुझियो होइन। यो यसले चाहिँ निर्धन उत्थानको मूल्यलाई पनि प्रभावित पार्छ। खास गरी यसको प्रभाव सिधा सिधा कहाँ पर्छ त भन्दा यसको बिजनेसमा परिरहेको छ, अझै पर्न सक्छ र मूल्यमा यसको प्रभाव स्वतः बिस्तारै पर्न जान्छ। अब आगामी रिपोर्ट पनि त्यति आकर्षक दिन सक्छ भन्ने सम्भावना चाहिँ न्यून देखिएको छ, किनभने यो आन्दोलन चाहिँ साउन महिनामा पनि चलिरहेको थियो र अलिकति समयमा कर्मचारीका जायज मागहरू पुरा गरेर संस्थाले आफ्नो सुशासन कायम राख्न सफल भइदियोस् भन्ने शुभकामना चाहिँ म यहाँबाट दिन्छु। किनभने काम गर्ने कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा सेटिस्फाइड हुने तरिकाले नै दिन सक्नुपर्छ, सङ्घ संस्था होस् या सरकारी कार्यालय जुनसुकै होस्। किनभने काम एउटा सबै कुराहरू छोडेर कर्मचारीहरू काम आफ्नो जीवन चलाउने एउटा आधार बनाइरहेका हुन्छन्। त्यस कारणले पनि जायज मागहरू पुरा गर्ने, विन विन सिचुएसनमा आउने, कतिपय सबै मागहरू संस्थाले पुरा गर्न नसक्ने अवस्था छ भने त्यसलाई सम्बोधन कुन तरिकाले गर्नुपर्ने गरेर छिटोभन्दा छिटो सल्युसन दियोस् भन्ने चाहिँ यो यहाँबाट कामना व्यक्त गर्न चाहे। त्यसैगरी वितरण योग्य मुनाफा ऋणात्मक रहेको, नेपाल फाइनान्सको नाफा घट्यो, इपिएस जम्मा 2.48 रुपियाँ। नेपाल फाइनान्सको रिपोर्ट फोर्थ क्वार्टर पब्लिस भएको छ। नेपाल फाइनान्स लिमिटेडले गत आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासको अपरिष्कृत वित्तीय प्रतिवेदन सार्वजनिक गरेको छ।
जसअनुसार कम्पनीको खुद नाफा 10.01% घटेको छ। कम्पनीको चौथो त्रैमाससम्ममा 1 करोड 81 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आवको सोही अवधिसम्ममा भने कम्पनीको खुद नाफा 2 करोड 1 लाख रुपियाँ रहेको थियो। समीक्षा अवधिसम्म कम्पनीको खुद ब्याज आम्दानी भने 19.86% वृद्धि भएर 11 करोड 7 लाख रुपियाँ पुगेको छ। कम्पनीको कुल सञ्चालन आम्दानी 5.89% बढेर 14 करोड 61 लाख रुपियाँ पुगेको छ। यस्तै कम्पनीको सञ्चालन नाफा 10.03% बढेर 2 करोड 58 लाख रुपियाँ पुगेको छ। रिपोर्ट त्यति सन्तोषजनक आउन सकेन भन्ने कुरा लगभग लगभग यति भनेपछि बुझियो र यसले लाभांश पनि दिन सक्दैन भन्ने कुराहरू पनि बुझियो। भनेपछि अहिलेको मूल्य लाभांशको लागि अथवा फन्डामेन्टलले सपोर्ट गर्ने खालको मूल्य छैन। यसमा निसन्देह रूपमा म्यानिपुलेसन चलिरहेको छ। यसले यो वर्ष मात्र होइन, आगामी केही वर्ष नै दिन सक्ने सम्भावना लगभग न्यून देख्छु म चाहिँ। इभन तपाईसँग खातामा छ भने stay alert and red candle बन्न थाल्यो भने लगालग नेगेटिभ सर्किट लाग्ने सम्भावना पनि रहन्छ। त्यो हिसाबले आफूलाई सचेत बनाएर यो कम्पनीमा स्टे रहनुहोला। नयाँ इन्ट्रीको लागि कुनै पनि हालतमा मैले रिकमेन्ड गर्न सक्दिनँ है त। प्रतिकूल समयमा पनि शेयर धनीलाई रिटर्न दिने क्षमता बनायो सिटिजन ब्याङ्कले, करिब 10%ले बढायो कर्जा भनेर सिटिजन ब्याङ्कको रिपोर्ट फोर्थ क्वार्टर पब्लिस भएको छ। सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासको वित्तीय विवरण प्रकाशन गर्ने पहिलो वाणिज्य ब्याङ्क बनेको छ। सिटिजन ब्याङ्कले राष्ट्र ब्याङ्कले साउनभरि दिएको रिकभरीको समय तथा मौद्रिक नीति मार्फत भएका कतिपय व्यवस्थाको पुनः कार्यान्वयन सुरु नहुँदै पुरानै अवस्थामा भएका प्रगतिहरू समेटेर वित्तीय विवरण प्रकाशन गरेको हो। पुरानै अवस्थामा रहेका नीतिगत व्यवस्थाहरू अनुसार तयार गरेको मौद्रिक नीतिमा समेत केही उत्साहजनक प्रगतिहरू चाहिँ देखिएका छन्। पुरानो व्यवस्था अनुसार धेरै ब्याङ्कहरूको वितरण योग्य मुनाफा नेगेटिभ हुने अवस्थामा रहेकोमा सिटिजन ब्याङ्कले भने चौथो त्रैमासमा 61 करोड 62 लाख वितरण योग्य मुनाफा आर्जन गरेको छ। यो भनेको ब्याङ्कले अप्ठ्यारो अवस्थामा समेत लगानीकर्तालाई थोरै भए पनि रिटर्न दिन सक्ने क्षमता बनाएको हो। समीक्षा अवधिमा ब्याङ्कको खुद नाफा 1 अर्ब 34 करोड रुपियाँ रहेको छ। अघिल्लो वर्षको यही अवधिमा 1 अर्ब 86 करोड रुपियाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिमा ब्याङ्कले 2 अर्ब 7 करोड बढी सञ्चालन मुनाफा तथा 5 अर्ब 68 करोड बढी खुद ब्याज आम्दानी गरेको देखिन्छ। यो भनेको अघिल्लो वर्षको तुलनामा झिनो अन्तरले मात्रै कम हो। अघिल्लो वर्षको यही अवधिसम्म 5 अर्ब 91 करोड रुपियाँ रहेको रिजर्भको आकार बढी यो वर्ष 6 अर्ब 74 करोडको उचाइमा पुगेको छ। यो पनि पोजिटिभ कुरा नै भयो। बैंकले अघिल्लो वर्ष सम्भावित जोखिम व्यवस्थापनका लागि 1 अर्ब 21 करोड प्रोभिजन गरेकोमा समीक्षा अवधिमा त्यो बढेर 1 अर्ब 76 करोड माथि पुगेको छ। यसकारण समेत बैंकले कमाएको सबै नाफा वितरण गर्न नसक्ने अवस्था बनेको हो। यही कारण बैंकको खराब कर्जाको अनुपात बढेर 3.39बाट 4.07% पुगेको छ। बैंकका एक अधिकारीले असल कर्जामा राष्ट्र बैंकले साबिकमा गरेको 1.2% प्रोभिजनिङको व्यवस्थालाई केही लचक गरी 1.1% बनाएको भए पनि सिटिजन बैंकको चौथो त्रैमासको रिपोर्ट यो संशोधन अनुसारको तथ्याङ्क सङ्कलन नगरेको प्रश्न पारेका छन्। भनेपछि अब यो त्यति नराम्रो भन्न मिलेन है। रिपोर्ट अब आकर्षक पनि नदेखिए पनि त्यस्तो नेगेटिभ नै पनि भएको अवस्था छैन। र सबैभन्दा राम्रो कुरा के छ त सिटिजन ब्याङ्कमा भने यसको थर्ड क्वार्टर अनुसार यसको लाभांश दिन सक्ने क्षमता खासै थिएन। अब फोर्थ क्वार्टर अनुसार तपाईँले यसमा 4.34% को लाभांश क्षमता पनि देख्नुहुन्छ। भनेपछि सिटिजन ब्याङ्कले लगभग 4% को हाराहारीमा जे होस् तपाईँ हामीले लाभांश खुवाउँछ। त्यो क्यास पनि हुनसक्छ, बोनस पनि हुनसक्छ। अब क्षमता त्यति छ, दिन सक्ने दिने नदिने फेरि कम्पनीमा भर पर्छ, उसको डिसिजनमा भर पर्छ। इभन नेगेटिभ रहेको मतलब पोजिटिभ नरहेकोबाट यतिसम्म पोजिटिभ आउनु भनेको चाहिँ राम्रो कुरा हो। अब त्यही पनि यसले साउनको हिसाब पनि नगरिकन त्यो गरेको छ, अझै राम्रो आउन सक्ने अवस्था रहेछ। भनेपछि आगामी समयमा आउने कमर्सियल ब्याङ्कहरूका रिपोर्टहरूमा चाहिँ वितरणयोग्य मुनाफा जसको छैन त्यसको केही हदसम्म बनेर आउने र पहिले केही छ भने त्यसको झन राम्रो बनेर आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ है त। यो कुरा चाहिँ यहाँनिर मैले जोडेँ। हिमालयन लघुवित्त वितरणयोग्य नाफा नेगेटिभ, इपिएस 2 रुपियाँ 36 पैसा, सेयर मूल्य चाहिँ 1300 नजिक। अब सचेत हुनुपर्ने फेरि यो कम्पनीमा देखियो। दोस्रो बजारमा अन्तिम कारोबार मूल्यमा प्रतिकृतता 1253 रुपियाँ रहेको हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2081-80-81 को चौथो त्रैमाससम्ममा जम्मा जम्मी 2 रुपियाँ 36 पैसा प्रति सेयर आम्दानी गरेको छ। यो कम्पनीको अघिल्लो वर्ष यही अवधिमा 3 रुपियाँ 14 पैसा इपिएस रहेको थियो। भनेपछि खासै प्रगति गर्न सकिरहेको छैन यो संस्थाले भन्ने कुरा रिपोर्टले चाहिँ बताइरहेको छ। पछिल्लो समय बढिरहेको बजारमा कमजोर वित्तीय अवस्था रहेका कम्पनीहरूमा खेलाडीहरूको तीव्र चलखेल देखिएको छ। प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थमा पछाडि परेका कम्पनीहरूमा कर्नरिङ गरी मूल्य बढाउने खेल भइरहेको देखिन्छ। हिमालयन लघुवित्तको रिपोर्ट र यसको दोस्रो बजार मूल्य बीच पनि खासै तालमेल मिलेन। चुक्ता पुँजी 32 करोड हाराहारीमा रहेको यो कम्पनीको वितरण योग्य मुनाफा करिब 23 लाख रुपियाँले नेगेटिभ बन्न पुगेको छ। चौथो त्रैमासमा यसको प्रति सेयर नेटवर्थ 123 रुपियाँ 57 पैसा मात्रै छ भनेपछि अब तपाईँ एचएलबिएसएलबाट लङ टर्म भनेर बस्नुभएको छ भने बी केयरफुल। I think यसको ब्रेकडाउन भयो भने नराम्रो फल हुन सक्छ। स्टे अलर्ट है। 1219 मुनि विथ भोल्युम क्लोज दियो भने तपाईँ एक पटकलाई निस्किराख्यो भने जित्नुहुन्छ भन्ने लाग्छ। र अलिकति राम्रो फन्डामेन्टल भएको र वितरण योग्य मुनाफा राम्रो देखिएको कम्पनीतर्फ तपाईँ सिफ्ट हुनुभयो भने बेटर होला। थर्ड क्वार्टरसम्ममा यसको 2.59 वितरण योग्य मुनाफा देखिएकोमा फोर्थ क्वार्टरमा आइपुग्दा नेगेटिभ भएको छ भनेपछि यसले लाभांश दिँदैन। यति कुरा भने धेरै भनेन है त। आज सेयर कारोबार नहुने, ब्याङ्क वित्तीय संस्था बन्द भनेर आज चाहिँ बजार बन्द रहनेछ, यो कुरा यहाँनिर जोडे। उसो त तपाईँलाई थाहा भइसकेको थियो होला। आज आइतबार साउन 20 गते सेयर बजार बन्द हुने भएको छ। सेयर बजारसँगै ब्याङ्क तथा वित्तीय संस्था, सार्वजनिक कार्यालय पनि बन्द हुनेछन्। आज भोटे जात्राको अवसरमा सरकारले उपत्यकामा सार्वजनिक बिदा दिएको कारण सेयर बजार बन्द हुने भएको हो। उपत्यका बाहेक बाहिरका कार्यालय खुले पनि अब नेप्सेको प्रधान कार्यालय चाहिँ काठमाडौँमा रहेको कारणले आज बजार बन्द हुने भएको छ। त्यसै गरी लगभग लगभग बजारका केही महत्त्वपूर्ण न्युजहरू मैले सक्नै आँटेको छु। 52 हप्ताको लोबाट 4236% सम्म बढ्यो सेयर मूल्य। सबैभन्दा बढी र कम भाउ बढ्ने कम्पनीहरू चिन्नुहोस्। यो तपाईँलाई किन जोडेँ भने 52 विक्सको लो मूल्यमा रहेका कम्पनीतर्फ, मतलब कम बढेका कम्पनीतर्फ तपाईँले ध्यान दिनुहोस्। समाज हेर्नुहोस् त, 4236%ले बढेको छ। यस्ता कम्पनीमा चाहिँ तपाईँ सचेत हुनुहोस्। बढी बढेकामा समाज पर्यो, 4236%ले बढेको छ। एमकेसिएल 806%ले बढ्यो, बिएनएल 728%ले, एनएफएस 697%ले, हाथवे 479%ले बढेको छ, एनडब्लुसिएल 465%ले बढेको छ, केबिएस 289%ले बढेको छ, एनआरएन 273%ले, एमएचएल 231, जिएलबिएसएल 222%ले, मान्डु 213%ले, एमसिएचएल 208%ले, युएसएलबी 200%ले बढेको छ, एमएचसिएल 200%ले बढेको छ, टिएसएचएल 199%ले बढेको छ, युएलबिएसएल 185%ले बढेको छ, बिइडिसी 184%ले बढेको छ, सिएचडिसी 182%ले बढेको छ। त्यसै गरी युएसएचइसी 180% र डोल्टी 175%ले बढेका छन्। यो 52 हप्ताको लोबाट सर्वाधिक बढ्ने कम्पनीको सूची भयो। त्यसै गरी 20वटा यस्तो स्टक जो 52 हप्ताको लोबाट सबैभन्दा कम बढेका छन्, जस्तो एसआरएलआई जम्मा 36%ले बढेको छ, पिएमएलआई 36%ले बढेको छ, बिपिसिएल 35%ले बढेको छ, आइएलआई 35%ले बढेको छ, बिबिसी 35%ले बढेको छ, एमएलबिएसएल जम्मा 34%ले बढेको छ, एलबिबिएल 34%, एचएलआई 33%ले बढेको छ, आरबिसिएल 33%ले बढेको छ, सूर्य ज्योति लाइफ 33%ले बढेको छ, एसआइसिएल 32%ले, एमएनबिबिएल 32%ले, त्यसै गरी जिबिबिएल 31%ले, सिबिबिएल 30%ले, सिआइटी 28, त्यसै गरी ऊर्जा 27, एनआइएल 26, एसकेबिबिएल 25, एनटिसी 25 र एनएलओ 18%ले बढेर यी सर्वाधिक रूपमा कम बढ्ने कम्पनीमा परेका छन्। यसमध्ये मलाई के लाग्छ भने सबै त अब किन्न पनि सकिँदैन, तपाईँले विशेष वाच कुनलाई गर्ने भन्ने सन्दर्भमा मैले एउटा एनटिसी लङ टर्मको लागि अहिले त एउटा केही बढेर करेक्सनको मुडमा पनि देखेको छु है। हेरौँ त एकपटक, अब केही करेक्सन आउन सक्छ। रेसिस्टेन्स एरिया मुनि विथ भोल्युमको क्लोजिङ पनि छ। सो करेक्सन आउँदाखेरि 940सम्म आउँदाखेरि माहौल हेरेर एउटा यो लङ टर्मको लागि हामी हेर्न सक्छौँ। अर्को कम बढेको मध्ये तपाईँ यसमा एसकेबिबिएल पनि देख्नुहुन्छ, 25%ले बढेको छ जम्मा। यो फन्डामेन्टल पनि राम्रो, उसो त रिपोर्ट कुरेर किन्दाखेरि पनि राम्रै हुन्छ, अलिकति करेक्सनको मुडमा पनि छ।
950 पहिलो सपोर्ट र त्यसपछि तपाईँले यसलाई 900 तिरको दोस्रो सपोर्ट पाउनुहुन्छ। यो कम्पनी पनि वाचमा राख्न लायक छ इन्भेस्टमेन्टको लागि है त। अलिक सप्लाई बेसी भएको माइक्रो फाइनान्स हो, इन्भेस्टमेन्टको एङ्गलबाट हेर्नुभयो हुन्छ। अनि नन लाइफबाट एनआइएल पनि सेम त्यस्तै हो, यसको पनि कम बढेको मध्येको तपाईँले नन लाइफ हो भनेर बुझ्नुभयो। पछि अस्ति भर्खरसम्म पनि 900मा पाएको थियो, लास्ट 2 दिनमा 50 पोइन्टले बढेको छ। यसलाई पनि तपाईँले 900को पेरिफेरीमा पाउँछ भने केही हदसम्म हेडको लागि बेटर नै देखेको छु यो लिस्टबाट। त्यसै गरी सिबिबिएल पनि ओके छ, जिबिबिएल एमएनबिबिएल पनि आफ्नो सेक्टरमा कम बढेका भए। अनि एउटा लाइफबाट चाहिँ अन्य भन्दा पनि यो आइएमई लाइफ मैले बेटर हुन्छ कि भन्ने मानेको छु। यति नै हो। अब पिएमएलआई पनि ओके छ है, पिएमएलआई पनि ओके छ। लाइफबाट यो दुइटै ओके छ बाइको लागि। एसआरएलआई भन्दा पनि यो दुईटा बेटर हुन्छ कि भन्ने लाग्यो, मेरो आफ्नो एनालाइसिस त्यो छ। शिखर र एनआइएल लङ टर्मको लागि ओके नै छ यहाँ कम बढेका मध्ये। मुक्तिनाथ जिबिबिएल मध्येमा चाहिँ जिबिबिएल बेटर हुन्छ कि भन्ने मलाई लाग्छ, किनभने मुक्तिनाथले चाहिँ लाभांश दिन पाउँदैन। यति नै रह्यो यसको सन्दर्भमा। त्यति धेरै लामो भिडियो बनाउन अलिकति असमर्थ छु, केही जिज्ञासाहरू चाहिँ जोड्छु, त्यसपछि आज ओझेल पर्छु हजुरहरूबाट। गुरुदेव एचआरएल किनियो 745मा भन्नुभएको छ। 745मा तपाईँले किन्नुभयो एचआरएल। एचआरएलको कुरा गर्दा 770मा चलिरहेको छ, विथ भोल्युमको इन्क्रिज छ। अब तपाईँ 770मा छ, हजुरको बाई परेको छ 745मा, ओके छ। मैले त तपाईँहरूलाई लङ टर्मको लागि बेटर हुन्छ भनेर 550मा एकदमै रिकमेन्ड गरेको कम्पनी थियो। एनिवे माथि नै किनेर माथि नै बेच्न सक्नुपर्ने एउटा लाभ नै लिनु हो। अब तपाईँले के गर्ने त यसमा भन्ने सन्दर्भमा बाई चान्स करेक्सन आयो भने 700देखि 650सम्म आउने हो। अब आयो भने मार्केटमा गिरावट नै भयो भने त्यता आयो भने चाहिँ रिएड गरेर बस्नुभयो हुन्छ, लङ टर्मको लागि ओके छ है त। धेरै बोल्नै परेन यसमा। एचडिएल होल कि सेल भन्नुभएको छ, एचडिएलको कुरा छ। एचडिएलको कुरा गर्दा अहिले चाहिँ प्रफिट बुक गर्ने कि एकपटक भन्ने मलाई लाग्छ। त्यसपछि हामी 8को लागि 1500 र 1400को सपोर्टतिर माहौल हेरेर इन्ट्रीको लागि हेर्न सक्छौँ भन्ने लाग्यो है त। त्यसै गरी राधी कतिसम्म पुग्ला भने 400को टार्गेट मैले भनेको थिएँ, वाचलिस्टमा राखेको हामीले 280मा हो है। राधीलाई 280मा वाचमा राखेका थियौँ यतातिर यो ब्रेकआउटतिर। अनि 387 400को टार्गेट पहिलो हुन्छ। त्यसपछि चाहिँ सिचुएसन हेरेर विथ भोल्युमको इन्क्रिज छ है, पछिल्लो दिनसम्म चिन्ता गर्नुपर्ने विषय चाहिँ छैन। 400 त्यसपछि 440को टार्गेट बन्छ, सिचुएसन हेरेर प्रफिट बुक गरौँला है त। एसजिएचसीको बाई गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। एसजिएचसी अहिले वेट एन्ड सी गर्नुहोस् र प्रफिट छ भने पार्सियली भए पनि बुक गर्नुहोस्। 400सम्मको करेक्सन दिने सम्भावना अधिक। नेप्से 30, 35-40% बढ्दा पनि बिजिडब्ल्युटी राम्रो कम्पनी भएर पनि किन नबढेको होला भन्नुभएको छ। यो अलरेडी बढिसकेको थियो नि त, त्यो भएर हो है। यो त अलरेडी बढेको कम्पनी हो नि, हेर्नुहोस् त लगभग तपाईँको 600को लेभलबाट एकपटक 1200 पुग्यो, ठ्याक्कै डबल पुगेर विश्राम त मार्नु पऱ्यो नि त होइन, त्यस कारण नबढेको हो। 900तिर आयो भने चाहिँ तपाईँले माथि पर्नु भएको छ भने रियल गर्नुभयो हुन्छ है। कम्पनी राम्रै छ, फेरि पनि ढिलो चाँडो स्विङ चाहिँ आउनेछ। एमएलबिएसएल कस्तो छ भन्नुभएको छ। एमएलबिएसएल महिला लघुवित्त 8,70,000 किता सप्लाई भएको रिपोर्ट कुर्न एकदमै जरुरी छ। हेरौँ रिपोर्ट यत्तिकै तरिकाले मात्रै आइदियो भने पनि ओके छ। लङ टर्मको लागि यो कम्पनी बेटर नै हुने देख्छु। बटमबाट पनि अलिक कम बढेकै कम्पनी हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण पनि तपाईँ यसमा हुनुहुन्छ भने होल्ड गर्दा नै राम्रो। 2000लाई ब्रेकडाउन दियो भने 1865को लेभल आउन सक्छ। पहिलो सपोर्ट 2000मा छ। नयाँ बाइकको लागि तपाईँले 2000बाट नै पार्सियली सुरु गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। लङ टर्मको लागि बेटर। यो मायाको संसार बाँडेर सकिँदैन भन्नुभएको छ, बाँड्नुपर्छ साथी। धन्यवाद यो लभ रियाक्सनको लागि। सर हिजो बिएचपिएल 710मा बाई गरेको छु, ओके छ, no worry, low cap company हो, सुनर र लेटर एउटा स्विङ जान्छ। अझै पनि तपाईँले तल्लो लेभलमा आइहाल्यो भने बाई गर्दा हुन्छ। 690 हो सपोर्ट, त्योभन्दा तल जाने देख्दिनँ। जम्मा 4.5 लाख किता सप्लाई भएको कारणले एएचएल जस्तै बन्छ कि भन्ने हेतुले मैले यो कम्पनीलाई हाई रिस्क फास्ट गेनको लिस्टमा राखिदिएको हो। एएचएलमा करेक्सन सुरु छ, यसमा प्रफिट बुक भनेको थिएँ मैले। बिएचपिएलको चाहिँ त्यही खालको सिनारी हो, तपाईँले देख्नुहुन्छ। अलिक लामै समय भयो लगभग लगभग यही एरियामा अकुमुलेसन हुन थालेको है। कुन दिन ब्रेकआउट दिन्छ, 767 पहिलो टार्गेट बन्न जान्छ सोलिड रूपमा होइन। त्यसपछि भने त्यसलाई ब्रेकआउट दिन्छ भने एक दुई स्विङ चाहिँ राम्ररी जान सक्छ। जम्मा 4.5 लाख किता छ र यही पेरिफेरीको किता भएको 4 लाख किता भएको एसपिएल चाहिँ आजको दिनमा पनि धेरै नै माथि छ। अस्ति यसले ब्रेकआउट दियो, सर्किट लागेको थियो। सेम यस्तै सिनारी हुनसक्छ। 869 पुगेको छ एसपिएल, 4 लाख किता मात्रै सप्लाई छ। कुनै फन्डामेन्टल दुवैमा छैन, जस्ट यसको डिमान्ड एन्ड सप्लाईको खेल हो। यसमा फास्ट गेन हाई रिस्क पनि हो है। त्यति कुरा चाहिँ सचेत बनाउनुपर्छ मैले हजुरहरूलाई। हजुरको फ्यान हो म भन्नुभएको छ, धन्यवाद। एकदमै यो मोटिभेसनको लागि हृदय त आभार प्रकट गर्छु। सर आइजिआई 585, एमएलबिएसएल 1940, एमआरएच 475 बाई छ। अब मिड टर्मको लागि कति टार्गेट राख्ने भन्नुहुन्छ। आइजिआई मस्ट होल्ड गर्नुहोस् अब है। नन लाइफको पालो आइसकेको हो कि भन्ने लाग्छ। आइजिआई मस्ट होल्ड गर्नुहोस् र बाइचान्स तल आउँछ भने 650, 625, 600 यी लेभलहरूमा थप्दै थप्दै जानुहोस् है। अब त्यसपछि यसको टार्गेट भनेको पहिलो लगभग 800 त एकदम इजिली बन्छ, त्यसपछि 900सम्म। यदि भनौँ न नेप्सेमा ठुलो करेक्सन गएन र नन लाइफ चल्न थाल्यो भने, र यदि नेप्सेसँगै नन लाइफ पनि घट्न थाल्यो भने चाहिँ तपाईँ बेच्नु परेन, बाईको लागि सकेसम्म तल बस्ने है, तल्लो सपोर्टहरू कुर्ने। जस्तो पहिलो सपोर्ट 640 हो, त्यसपछि हामी 620मा देख्छौँ, त्यसपछि 600मा देख्छौँ। हरेक सपोर्टमा अलर्ट भएर हेर्ने, कहाँनिरबाट फर्किने प्रयास गर्छ त्यहाँ हामी थप्नको लागि तयार भएर बस्ने खालको कम्पनी हो। मिड लङ टर्मसम्म पुरानै हाईसम्म गयो भने पनि 1400को देखिन्छ है। प्रायः जसो बियरिसबाट बुलमा चाहिँ पुरानो हाईसम्म अक्सर कम्पनीहरू पुग्छन्। ल बाइचान्स त्यति पुगेन भने पनि 1000 त कमसेकम पुग्छ होइन, 400 कम, त्यो एङ्गलबाट पनि त सुरक्षित छ भन्ने मेरो कुरा। र फन्डामेन्टल पनि नराम्रो छैन, इपिएस 20 छ, वितरण मुनाफा 20 छ, 181को नेटवर्थ छ, त्यो मानेमा पनि ओके छ भन्न खोजेको मैले चाहिँ है। फन्डामेन्टल कमजोर हुन्थ्यो भने मैले तपाईँलाई यसरी नभन्न पनि सक्थेँ। एमएलबिएसएल भन्नुभएको छ। महिलाको कुरा हामीले गरिसक्यौँ है, महिला लघुवित्तको कुरा हामीले गरिसक्यौँ। युएमआरएच पनि अलिकति केही हदसम्म फन्डामेन्टल्ली चाहिँ राम्रो कम्पनी हो है युएमआरएच, तर यसको लकिङ खुलेको कारणले खासै मुभ चाहिँ राम्रो नदिइरहेको अवस्था छ। उसो दिएन पनि भन्न मिल्दैन, लगभग तपाईँको 340बाट 480सम्म पुग्यो। अब करेक्सन मोडमा छ, आउने ठाउँ कहाँ हो, 440 वा तपाईँको 413सम्म बढीमा त्यो लेभलमा आयो भने सिचुएसन हेरेर रिएड गर्ने अथवा थप्ने गर्न सक्नुहुन्छ। I think 440को पेरिफेरी आएर फर्किन्छ होला है। स्ट्रङ कम्पनी हो यो पनि, होल्ड गर्दा हुन्छ। 400 अलिकति माथि चाहिँ पर्नुभएछ तपाईँ, यो आरएस 75 भनेपछि अलिकति माथि पर्नुभयो। अब ठ्याक्कै रेसिस्टेन्स एरिया मुनि विथ भोल्युम क्लोजिङ दिएको हुनाले करेक्सन आउने हो कि है त सोमबारको बजारमा पनि भन्ने छ। अनि फेरि अर्को चाहिँ यसको बाई गर्ने ठाउँ भनेको यदि 481 माथि चाहिँ, जस्तो अस्ति पनि यहाँ झुक्क्याएछ है, यो फेक ब्रेकडाउन हुनसक्छ कि भोल्युम चाहिँ बुलिस क्यान्डल फर्मेसन भएर दुई तिन राम्रो फर्मेसन भएर माथि बढाएको छ, बढ्दाखेरि भोल्युम बढी छ भने घट्दा कम छ, त्यस कारण त्यति निराशाजनक स्थिति चाहिँ होइन कि भन्ने मलाई लागेको छ यसमा। ओके, मिड टर्म बाई गर्नुको लागि बेस्ट टु इन्डिकेटर कुन होला भनिदिनुहोस्। बेस्ट टु इन्डिकेटर भन्नुभएको मिड टर्मको लागि। मिड टर्मको लागि तपाईँले एडी हेरे पनि हुन्छ, अकुमुलेसन भइरहेको अवस्था छ र मूल्य नबढेर बसिरहेको अवस्था छ भने हेर्दा हुन्छ। सिम्पल हो यो एडी। एडीमा चाहिँ केही समय अकुमुलेसन भएको छ भने त्यो स्टक बढ्ने सम्भावना अधिक रहन्छ कि। जस्तो तपाईँको हुन त सबै ब्याङ्कहरू बढे, तर तपाईँले सबै ब्याङ्कहरूमा यो देख्नु भएको थिएन। मैले पिसिबिएल पहिला पनि तपाईँलाई सायद यदि रेगुलर भिडियो हेर्नुहुन्छ भने मैले भनेको थिएँ, यो साइडवेजमा पुरै अकुमुलेसन भएको छ। पिसिबिएल ठाडो बढ्न थाल्यो भने यसको स्विङ राम्रो आउँछ भनेको थिएँ। नभन्दै 197को ब्याङ्क सिधा 297मा नपुगेसम्म रोकिँदै रोकिएन है। उसो त अरूमा पनि बढोत्तरी छ, मैले यसमा मात्रै छ भन्न मिल्दैन, यसमा सिधा 100 पोइन्ट चाहिँ नरोकिएर बढेको छ। अरू कम्पनीमा पनि छ, त्यस्तो नभएको होइन। 155बाट सिधै 223 पुगेको छ प्रभु ब्याङ्क पनि। यहाँ तपाईँ जब एक एडीमा अकुमुलेसन सुरु भयो त्यसपछि अक्सर ब्याङ्कहरू चाहिँ बढेको देख्नुहुन्छ है। एडी हेर्दा हुन्छ, एमएफआई मनी फ्लो इन्डेक्स हेर्दा पनि भयो, यो पनि राम्रो इन्डिकेटर हो है।
अनि तपाईँले विकली चार्ट, ए सरी डेली भन्दा पनि अब मन्थली चार्ट हेरेर त्यो रणनीति पनि अपनाउन सक्नुहुन्छ। अनि मिड टर्म र लङ टर्मको लागि कम्पनी चुज गर्दै हुनुहुन्छ भने तपाईँको पहिलो प्राथमिकता चाहिँ फन्डामेन्टल हुनुपर्छ सर। फन्डामेन्टली त्यो कम्पनी राम्रो हुनु पर्यो। सधैँ एउटै कुराको आधारमा मात्रै मिड र लङ टर्मको लागि कम्पनी चुज गरिँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने फन्डामेन्टल कमजोर हुँदाहुँदै पनि, ठिकठिकै एभरेजको फन्डामेन्टल हुँदाहुँदै पनि मानव एकदम ठुलो फल भएर बसेको छ भने त्यो कम्पनी पनि बेटर हुनसक्छ है। जस्तो कुनै बेला सप्तकोशी भन्ने एकदम कमजोर फन्डामेन्टल भएको कम्पनी पनि है, SAPDBL अहिलेको दिनमा 471मा छ। जब यो कम्पनी यो मूल्यमा खेलिरहेको थियो 250तिर, कम्पनीको फन्डामेन्टल त राम्रो थिएन तर धेरै घटेको थियो नि त, यसमा चान्स त राम्रो थियो। 240बाट कमसेकम 340 पुग्ला भन्ने आशले पनि किन्न सकिने ठाउँ थियो मिड टर्मसम्मको लागि। यसले त उछालै दियो होइन, 471सम्म पुग्यो, 500सम्म पुग्यो। मैले इक्जाम्पल दिन खोजेको कि सधैँ एउटै कुरा हेरेर मात्रै हामीले मिड टर्म र लङ टर्मको लागि कम्पनी चुज गर्न सकिँदैन, मिल्दैन। गुराँस धौलागिरी, यो अब तपाईँले सर्टकटमा लेखिदिनुहोस् भनेर मैले धेरैचोटि भन्छु, DLBS होला सायद है, धौलागिरी भनेको। फन्डामेन्टल अवस्था कमजोर भएको, सप्लाई कम भएको कम्पनी हो। फोर्थ क्वार्टर रिपोर्ट कुर्नुहोस्, यसमा नयाँ बाइकको लागि हो भने रिपोर्ट कस्तो आउँछ, राम्रो आयो भने इन्ट्री गर्ने, होइन भने माहौल हेरेर मात्रै सर्ट टर्म ट्रेडको लागि मात्रै इन्ट्री गर्ने हो। अहिले न यो के भन्छ माइक्रोमा खासै राम्रो माहौल नचलेको हुनाले सर्ट टर्मको लागि यसमा नजाँदा हुन्छ। अहिलेलाई रिपोर्ट वेट गर्ने कि भन्ने सुझाव मेरो रहन्छ है। त्यसै गरी गुड मर्निङ सर भन्नुभएको छ, नमस्कार सर, नमस्ते। मैले त यो बुलमा पनि 10-15 थाउजन्डभन्दा गेन गर्न भएन, के गर्ने हौ? ल बर्बाद, बडो पीडाको कुरा हो त। जम्मा तपाईँले कति लगानी गरेर 10-15 कमाउनु भयो भन्ने कुरा हो त होइन। एकदमै ठुलो एमाउन्ट लगानी गरेर जम्मा यति त तपाईँले पक्कै पनि कमाउनु भएको छैन, सानो एमाउन्ट थियो होला। निराश हुने होइन, हिम्मत राखेर अगाडि बढ्नुपर्छ। 3 लाख छ सर भन्नुहुन्छ, अब यसलाई चाहिँ तपाईँले केमा लगानी गर्ने भन्न खोज्नु भएको होला। लाइफ र नन लाइफतिर हेर्नुहोस्। अब नबिल र एनआइसी पुलमा कतिसम्म पुग्छ, 1000भन्दा माथि नै पुग्छ भन्ने मलाई लाग्छ दुइटै। सर हजुरको भिडियो सुनेर मात्र म कारोबार गर्ने गर्छु, म सेयरमा फसेको थिएँ, अब हजुरको सुझावले आशा पलाएको छ भन्नुभएको छ। धन्यवाद सर हजुरलाई। सर एमकेएलबीलाई समताले एक्वायर गरेपछि कहिले होला कारोबार? अब छिटै होला सर, मलाई लाग्छ एमकेएलबी अहिले खाताबाट गायब छ, अब चाहिँ समता बनेर आउँछ, 2-3 दिनभित्रै आउला जस्तो लाग्छ मलाई। सर नबिल ब्याङ्क होल्ड कि सेल भन्नुभएको छ। नबिल ब्याङ्क अलिकति यहाँनिर सेलिङ आइरहेको छ, सर्ट टर्म ट्रेडरले प्रफिट बुक गर्दा हुन्छ पार्सियल्ली, अनि तपाईँले बाईको लागि 582देखि 560को लेभल, भनौँ न झन्डै 600देखि 560देखि 600को लेभल कुर्दा हुन्छ भन्ने मलाई लाग्छ। उसो त ब्याङ्कहरूको रिपोर्ट भटाभट पब्लिस भइरहेको छ, अब रिपोर्ट चाहिँ राम्रो आउन थाल्यो भने यही बेलाबाट पनि बढ्न सक्छन्। सिटिजन ब्याङ्कको त्यति नराम्रो छैन, अब अरू ब्याङ्कहरूले कस्तो रिपोर्ट निकाल्न थाल्छन्। तपाईँ चाहिँ एकदम चलाक भएर मात्रै कारोबार गर्नुपर्छ यति बेला ब्याङ्क, किनभने ब्याङ्क नै हो एकदम कम बढेको पनि फेरि पास्ट हिस्ट्रीबाट हेर्ने हो भने बटमबाट 30-40% बढेको पनि देखिन्छ। उता फेरि पास्टको हिस्ट्री हेर्ने हो भने ब्याङ्क त धेरै लामो समयदेखि तल थियो नि त, अनि गिरावट पनि एकदम ठुलो आएको थियो नि त ब्याङ्कमा, त्यो मानेमा चाहिँ फेरि माथिल्लो एङ्गलबाट हेर्दाखेरि धेरै तल पनि देखिन्छ। त्यसकारण पनि ब्याङ्कहरूको रिपोर्टले चाहिँ कतातिर लैजाने मूल्य भन्ने कुरा चाहिँ निर्धारण गर्छ। टेक्निकल्ली हेर्दाखेरि चाहिँ अलिकति करेक्सन आउने हो कि भन्ने खालको सिनारियो देखिएको छ। पिपिसिएल बाई जोन भन्नुभएको छ, 280 पिपिसिएलको लागि। केएमसिडिबीको बारेमा भनिदिनुहोस्। केएमसिडिबीको पनि तपाईँले पहिलो कुरा त रिपोर्ट कोर्दा हुन्छ नयाँ बाईको लागि कस्तो आउँछ भन्ने कुरा। प्राविधिक रूपमा पनि करेक्सन नै चलिरहेको छ, करेक्सन लम्बिन सक्ने अवस्था देखिन्छ, विथ भोल्युम डाउन भइरहेको छ। पहिलो सपोर्ट 1047 अनि 1000को लेभलसम्म आउन सक्छ। इपिएस 11, वितरणको मुनाफा 8 र नेटवर्थ 164 छ। सप्लाई यसको 13,30,000 किता हो। पछिल्लो समयले टच गरेको मूल्य झन्डै झन्डै 1250 भन्दा माथि नै पुगेको देखिन्छ। ठिकै छ। थर्ड क्वार्टर अनुसार चाहिँ 8% जतिको क्षमता चाहिँ हो है। एनपिएल चार्ज पनि 9 छ, त्यति नराम्रो अवस्था छैन।
अहिले तत्काल टेक्निकल्ली हेर्दाखेरि चाहिँ करेक्सन अझै लम्बिने हो कि भन्ने खालको देखिएको छ। राम्रो सपोर्ट चाहिँ 1036 को लेभलमा रहेको जानकारी गराएँ है त। शीघ्र लाभको कामना भन्नुभएको छ, धन्यवाद। तपाईँको मायाले छिटै ठिक हुन्छु म। आरएनएलाई एसआरएलाई बाई गर्दा हुन्छ सर भन्नुभएको छ। लाइफमा चाहिँ ठिकै छन्। मेरो रोजाइ चाहिँ यो आरएनएलाई हुन्छ है, दुईटा मध्ये तपाईँ हुन्छ बाई गर्न, तर दुईटामा तपाईँले कुन रोज्नुहुन्छ भनेर सोध्नुहुन्छ भने चाहिँ मैले आरएनएलाई प्राथमिकतामा राखेँ। मेरो धारणा बताएँ, डिसिजन हजुरले लिने हो है। यसमा चाहिँ यति कुरा जोडेँ। सर फरवार्ड एन्ड एएचपिसी भन्नुभएको छ। एएचपिसी 230मा पुगेको छ। थोरै करेक्सन आउने हो कि भन्ने सम्भावना देखिन्छ, किनभने रेसिस्टेन्समा छ ठ्याक्कै। अब सोमबारको दिनमा क्लोजिङ तलतिर दिँदा बित्तिकै के हुन्छ त, सानो करेक्सन आउन सक्छ। 217.20 एउटा पहिलो सपोर्ट, 200 दोस्रो सपोर्ट है। त्यसपछि फरवार्ड भन्नुभएको छ। फरवार्ड पनि राम्रो कम्पनी हो लघुवित्तबाट। फरवार्डमा करेक्सन देखिन्छ। 1535 पहिलो सपोर्ट, 1400 दोस्रो सपोर्ट, 1739 टच गरेर फर्किएको हो। त्यसकारण 1535बाटै फर्किन्छ कि, र त्यो भनिरहँदा रिपोर्ट आइहाल्यो भने त्यसले पनि केही फरक प्रभाव पार्न सक्छ। प्रभु सेल भन्नुभएको छ। प्रभु 223, 200सम्म आयो भने बरु एड गर्ने हो कि लङ टर्मको लागि किनेर राख्ने हो कि। अब चाहिँ पोजिटिभ डिस्ट्रिब्युटेड इपिएस चाहिँ 0.94 छ होइन। अब यसको रिपोर्ट केही सुधार भयो भने त, जस्तो सिजन जस्तै कमाल भयो भने त, 4-5 को क्षमता आयो भने त धेरै राम्रो भयो नि त है। किनभने यो अवस्थामा 4-5 दिनु पनि राम्रो कुरा हो, किन यो त 155मा 50मा आएको कम्पनी हो नि त। त्यो लेभलमा किनेर राख्ने साथीहरूले त निकै राम्रो मुनाफा पाउनुहुन्छ। अब बुलसम्ममा चाहिँ अरूहरूले पनि अझै पनि 200को नजिकतिर आउँछ भनेर किनिराख्दा हुन्छ। यो 23 पोइन्टको लागि बेचिरहनुभन्दा पनि तल आयो भने थप्ने कि भन्ने सुझाव हो मेरो चाहिँ। एक महिनाको लागि कुन स्टक बाई गर्ने बढी नाफा होला? तपाईँले लाइफ नन लाइफ हेर्नुहोस्, अथवा तपाईँलाई केही वाचलिस्ट पनि दिन्छु म, जस्तो एएलबिएसएल भन्ने यो माइक्रोबाट हेर्न सक्नुहुन्छ, करेक्सनमा छ। अब कहाँसम्म झर्छ, 1077, 1080, नौ, सरी 1080, 1000 यही लेभलबाट फर्किने चान्स अधिक छ। राम्रो वितरणयोग्य मुनाफा देखेर भनेको हो। अब रिपोर्ट पनि हेर्नुपर्छ, यत्तिको रिपोर्ट कायम मात्रै रहे पुग्यो यसमा है, सुधार पनि हुनु परेन कि भएछ भने त बेटर भयो, सुनमा सुगन्ध भयो होइन। अनि यो एमएलबिबिएल भन्ने पनि राम्रो छ कम्पनी, यसको पनि यत्तिकै रिपोर्ट कायम रहे मात्रै पुग्यो, यो पनि राम्रो कम्पनी देखिन्छ। मिड टर्मसम्मको लागि तपाईँले एचइआई भन्ने नन लाइफबाट एउटा र आइजिआई भन्ने नन लाइफबाट एउटा, आइएलआई यो चाहिँ लाइफबाट यति दिएँ मिड टर्मको लागि। यसमध्ये तपाईँलाई मनपर्ने कम्पनीहरू लिनुहोस्। नजानेर के भयो हजुरको साथ छ भन्नुभएको छ, धन्यवाद सर, तर सिक्ने प्रयास पनि गर्नुहोस् भन्ने सुझाव चाहिँ रहन्छ मेरो। एमएलबिएसएल होल्ड कि सेल, होल्ड गर्ने हो यसलाई त। सर्ट टर्मको लागि कुन सेक्टरबाट कुन बाई गर्दा हुन्छ सजेस्ट प्लिज भन्ने। एउटा मैले बिएचपिएल भनि नै हालेँ, हाई रिस्क फास्ट गेन है, एउटा यो बिएचपिएल भयो। अनि अर्को चाहिँ यो एमइएचएल भन्ने हाइड्रोबाट खासै धेरै मूल्य नपुगेको, सप्लाई पनि जम्मा 20 लाखको पेरिफेरीमा भएको, यो बढ्न अलिक बाँकी नै छ कि भन्ने लागेको छ। 370सम्म आउँछ भने गजब बाई हुनेछ। 413 पहिलो सपोर्ट, त्यसपछि नयाँ आइ बन्छ। 450देखि 500सम्मको टार्गेट लिएर यसलाई हेर्न सक्छौँ हाइड्रोबाट एउटा। यस्तै खालको अर्को कम्पनी यो एमकेएससी भन्ने पनि छ, 396मा छ, 375सम्म आयो भने राम्रो, अथवा तपाईँले ब्रेकआउटमा पनि लिन सक्नुहुन्छ, जस्तो 396 माथि विथ भोल्युम क्लोजिङ दियो भने पनि। यो दुईटा कम्पनी भयो। एउटा मैले पहिल्यैदेखि भनिरहने कम्पनी बिडिसी फेरि सानो करेक्सनको मुडमा छ, 360को लेभलसम्म आउन पनि सक्छ तपाईँले त्यतातिर, अथवा यसलाई चाहिँ तपाईँले 492 माथि भोल्युमसहित क्लोज दियो भने यो दुईटा कन्डिसनमा बाई गर्न मिल्छ। जम्मा 10,88,000 किता सप्लाई छ। यति किता सप्लाई भएको मलाई लाग्छ सबैभन्दा सस्तो कम्पनी यो र डोल्टी मात्रै हो है, दुईटा मात्रै छ। यति नै भयो तपाईँलाई वाचलिस्ट पुग्छ भन्ने मलाई लागेको छ। एसपिएल अलर्ट रहने तर होल्ड गर्ने। एसपिएचएल मिड टार्गेट भन्नुहुन्छ, एसपिएचएलको पनि सेम नै हो, दुईटै कम्पनी एकदमै राम्रो बढेका छन्। एसपिएल पनि सर्किट लागेको हो, होल्ड बट स्टे अलर्ट भन्छु यस्तोमा। पुरानो हाईसम्म पुग्न सक्छ 1000सम्म पनि, त्योभन्दा तलबाटै पनि करेक्सन आउन थाल्यो भने चाहिँ निस्किनुपर्छ। एसपिएचएलमा पनि पछिल्लो समय राम्रो बढोत्तरी भएको छ, 662 700सम्मको अब नजिकको पहिलो टार्गेट, त्यसपछि सिचुएसन हेरेर फेरि नयाँ डिसिजन लिनुपर्छ। एलइसी कस्तो छ भन्नुभएको छ। एलइसी not bad, तर अहिले करेक्सन मोडमा छ, वेट गर्नुहोस् है, एक दुई दिन वेट गर्दा राम्रो हुन्छ एलइसीलाई। एमएमकेजिएल 620को बाई थियो, के गरौँ होल्ड के? एमएमकेजिएल भन्नुभयो होइन, एमएमकेजिएल करेक्सन मोडमा छ ल। 26को 10 महिना 20 तारिकमा लकिङ खुल्ने रहेछ, सप्लाई 15 लाख। अब यो 10 लाखै किता सप्लाई भएको कम्पनी 500 भन्दा तल मैले बताइहालेँ होइन। त्यही भएर यस्तो कुरा पनि कम्पेयर गरेर कहिलेकाहीँ तपाईँले 625मा पुग्दा सिफ्ट गर्न सकेको भए होइन तपाईँलाई राम्रो हुन्थ्यो। किन अहिले चाहिँ के देखियो भन्दा 551 पनि ब्रेकडाउन छ। अब 520 र 488को लेभलमा हेर्नुहोस्, त्यहाँबाट फर्किन सक्छ। तपाईँ 620 भनेपछि अलिकति माथि नै पर्नुभएछ होइन, 520बाट तपाईँ थप्न सुरु गर्नुहोस् है। रिभाइभ हुनुको लागि त्यही नै उपाय छ, अरू यसमा खासै उपाय देखिएन। KSBBL and ILI for long term okay छ, होल्ड गर्दा हुन्छ। टेक केयर सर भन्नुभएको छ। जिएलएच सर भन्नुभएको छ। जिएलएच पनि राम्रै बढ्यो होइन र, green life hydro power correction मोडमा छ, 250सम्म आयो भने रिएड गर्ने बारेमा सोच्नुहोस्, एकपटक प्रफिट बुक गर्दा राम्रो होला। शिवम 660मा किने भन्नुहुन्छ। शिवम 660मा किन्नु भएको रहेछ, अलिक टुप्पोमा पर्नुभयो, ठिकै छ। खातामा आएपछि फेरि सोध्नुहोस् सिचुएसन र म भन्छु। नबिल एसबिआई एनआइएमबी सोना, नबिलको कुरा भइसक्यो। एसबिआई करेक्सन मोडमा छ, 400 पहिलो सपोर्ट, 375 दोस्रो सपोर्ट। सोना यो पनि करेक्सन मोडमा छ, 520 पहिलो सपोर्ट, 500 दोस्रो सपोर्टसम्म आउन सक्ने चान्स। निफ्रा के गर्दा होला, 200को बाई छ भन्नुभएको छ। निफ्राको यात्रा त लामै हो है, एउटा करेक्सन आउँछ भने थप्ने हो 243तिर है। अब पहिलो टार्गेटै यसको 315को देखिएको छ, 315 त लगभग पुग्छ नै होला, आत्तिनु परेन। जिआइएलबी होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। जिआइएलबी हेरौँ ल। जिआइएलबीको पनि रिपोर्टको प्रतीक्षा हो, साइडवेजमा छ। रिपोर्ट नराम्रो आयो भने ब्रेकडाउन हुन्छ, राम्रो आयो भने यहाँबाट बढ्ला। तपाईँ यसको अहिलेको अवस्था चाहिँ यो जुन छ यो अवस्थाभन्दा राम्रो रिपोर्ट आउन सक्नु पर्यो, होइन भने ब्रेकडाउन हुन्छ। किनभने जम्मा 6%को लाभांशको लागि कसैले 1300 रुपियाँ हाल्दैन। अब अलिकति लाभांश ओरिएन्टेड पनि हुन्छन् लगानीकर्ताहरू है, त्यही हिसाबले प्लान बनाउनुहोस्। तपाईँ यसलाई चाहिँ सिफ्ट गर्नुभयो भने अलि लाभांश क्षमता राम्रो भएको योभन्दा सस्तो यो एएलबिएसएल एउटा मैले देखाउँछु हजुरलाई है। 20 लाख किता छ, सप्लाई पनि त्योभन्दा थोरै मात्रै बढी हो, 2 लाखले 19को भित्र 15% लाभांश क्षमता छ भनौँ न, 15भन्दा दिन नपाए पनि 15 दिन्छ। यस्ता खालको कम्पनी हेर्नुहोस् अब तपाईँले जसको लाभांश क्षमता राम्रो छ होइन, जिबिएलबिएस हो कि के भन्नेको पनि लाभांश क्षमता 15को छ, यो चाहिँ कायम हुनु पर्यो फोर्थ क्वार्टरमा पनि। यस्तो कम्पनी हेर्नुहोस्, यो करेक्सन मोडमा छ, 800तिर आयो भने त्यस्तो कम्पनी सिफ्ट हुँदाखेरि पनि कसरी हुने भन्ने एउटा तरिका सिकाएको हजुरलाई। किनभने लाभांश राम्रो क्षमता भएको त लाभांश घोषणा भएपछि 150 अङ्क बढी नै हाल्छ, त्यो लगभग त्यस्तो देखिन्छ पास हिस्ट्री हेर्दाखेरि पनि। युएसएलबी एचएलबिएसएलको हेरिदिनुहोस् भन्नुभएको छ। यो लास्ट छ, योभन्दा धेरै हेर्न गाह्रो हुने भयो। युएसएलबी उन्नति सहकार्य, यो पनि तपाईँले समयमा सिफ्ट गर्दा राम्रो हुन्छ भन्ने सुझाव है। एचएलबिएसएलको त हामीले रिपोर्ट पढेसँगै धारणा राखिदियौँ, सबैको जिज्ञासा समेट्न सकिनँ, अलि स्वास्थ्यले पनि साथ दिइरहेको छैन। आगामी भिडियोमा समेट्ने प्रयास गर्छु। आजको लागि ओझेल पर्न चाहे। नमस्कार, शुभ समय।